गर्मी छ बाहिर, घाम यस्तो लागिरहेछ, देखाउनेछौँ। यत्तिकै भए इसिता के भन्दैछ? बाउ है, हजुरहरूलाई आशीर्वाद दिनु होला भ्लगमा हेरेर सबैले। यसै भित्र हेर्नु आएर चाहिँ यहाँ पो बिउ राख्नु आएको छ।
त्यसले खाँदिन।
पखेटा खाँदैन उडाउला फेरि।
बेहुला बेहुलीलाई लखन्ते लखन्तेलाई लिन सकिनँ गफ चाहिँ मैले।
नमस्कार, जोजोलुपा इसिता श्रेष्ठको भ्लगमा म दुर्गा प्रसाद श्रेष्ठलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भ्लग लिएर आएको छु। नयाँ हेर्ने कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्छ, भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै हामी चाहिँ आज सालीको छोराको बिहेमा चाहिँ जान रेडी हुँदै कस्तो भएछ हेर्नु लुगा दौरा सुरुवाल लाउन खोजेको कस्तो देखिन्छ साथीहरू कमेन्ट गर्नुहोला है। यो राम्रो देखिन्छ कि अर्को लाउनु पर्ने यहाँ सोध्नु पर्यो अन्जुजीलाई। म चाहिँ दौरा सुरुवालको टोपी लाएर चाहिँ रेडी भएको छु, अरू रेडी हुन बाँकी छ। गर्मी छ बाहिर, घाम यस्तो लागिरहेछ। यो लाउँ कि कोट प्यान्ट मात्रै लाउँ भनेर सोध्दैछ साथीहरू। अब जिम भए पनि म लाएर जान्छु र बिहेमा पुगेपछि हजुरलाई देखाउनेछु। यिनीहरूले लुगा लगाइसकेर निक्लिएपछि म हजुरलाई देखाउनेछु साथीहरू। बिहेमा जानलाई लुगा लाएर रेडी भएको अवस्था। यता आमा, यता छोरी, यता नातिनी, यता लुगा लाउँदैछन्, नदेखाउँ। मैले फेरि चेन्ज गरेँ लुगा किनकि गर्मी छ, दौरा सुरुवालमा गर्मी भएर सर्ट प्यान्ट लाएर हिँड्न आँटेको। साथीहरू यता साली नानी पनि चिटिक्क परे, राम्री बहिनी अँध्यारोतिर बसेर के गर्नु। ए बिहेमा साथीहरू, अब बिहेमा पुगेपछि हजुरलाई देखाउनेछौँ। यत्तिकै भए इसिता के भन्दैछ? हँ, के भनेको?
ऊ तल जान्छ अरे।
ल आइज, म पुऱ्याएर आउँछु। ल ए इसाले पुऱ्याउँदैछ, म कुद्दै कुद्दैछु, भाइको पता।
नपकाउनु अब।
बिस्तारै बिस्तारै बिस्तारै। हामी चाहिँ बिहे घर अगाडि आइपुगेको छौँ गेटमा, बिहेको गेटमा। साथीहरू हेर्नु होला, बिहेको चाहिँ रमझम छ एकदम, चाहिँ बाजा बजिरहेछ, साथीहरू चाहिँ गाना बजिरहेछ साथीहरू। हामी चाहिँ ठ्याक्कै बिहेको घर, बिहे घरको बिहे गेटमा आइपुग्यौँ। साथीहरू बेहुलाको बाउ है, छोरा बेहुलाको ठुलो बा म आयो। ल हाम्रो नयाँ वर वधुहरूलाई आशीर्वाद दिनु होला भ्लगमा हेरेर सबैले। यता गुरुबा हुनुहुन्छ, यता दिदी बहिनी आमा बुवा। ल हामी चाहिँ भित्र बसेको छु खाने कुरो। अरे ल टाटा टाटा बाई बाई। हामी चाहिँ खानेतिर बसेको छौँ भित्र हेर्नु आएर चाहिँ यहाँ।
त्यही लिएर आएको सबै सक्यो। 15वटा छ। सबै लिएर आएको अहिले।
हजुर हुन्छ,
सकेको कल्पना।
हामी चाहिँ खानेतिर बसिरहेको छौँ साथीहरू। अनि निमन्त्रणा आएर चाहिँ यता यस्तो छ है। हजुर, कता माना?
आउनु भएन।
यहाँ पो बिउ राख्नु आएको छ, यस्तो शीतल भयो क्या।
हजुर,
कता
यता तपाईँ त उयोहरू खानुहुन्न नि, चिसोहरू।
के? नो, यहाँ चाहिँ के फ्रिज हो हाम्रो? Deep fridge. ल ठिक छ, होइन खाना छोडेको कसले। सेवारो सेवारो। ल सबैजना आइपुग्नुहोस् है, गौरालाई हेर्नु ल। सेवारो चिन्नु होला नि यहाँ त पारा नि, दुईतिर साडी लिएर बिचमा भेना, यो नि त काइदा होइन।
अहिले खाँदिनँ,
पकेटा खाएर उडाउला नि फेरि फुरफुर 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 गर्दै पकेटा खाएर।
अहिले खाँदिनँ।
बेहुला बेहुलीलाई चाहिँ टिका लगाइदिन सुरु भइसकेको छ साथीहरू। बेहुला बेहुलीलाई टिका लाउन र लकन्तीहरू बसेका छन् दुईपट्टि, उनीहरूलाई पनि टिका लाउन सुरु भइसकेको छ। यहाँ चाहिँ सुरु गरेको छ बेहुलाको हजुरबुवाले सुरु गर्नुभएको छ टिका लाउन। टिका लगाइसकेर चाहिँ उहाँलाई अलिक सन्चो छैन, बिरामी हुनुहुन्छ। र यहाँ पनि अब सुरु भइसकेको छ, बेहुलाको काकी र दाजुदेखि सुरु भयो अहिले। यहाँ बेहुलाको मावलीपट्टिको हजुरआमाले लगाइदिनु सुरु भएको छ र हाम्रो अन्जुजी पनि हुन्छ पछाडि। हेर्दै जानुहोला। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, साथै लाइक र सेयर पनि गरिदिनु होला। हजुरआमालाई चाहिँ बेहुला नातिलाई चाहिँ दक्षिणा दिँदै साथीहरू। यहाँ चाहिँ बेहुलाको माइजूले चाहिँ टिका लाउन लगाइसक्नु भएको छ। अब बेहुला बेहुली र लक्कन्दीलाई चाहिँ दक्षिणा निकालेर दिइसक्नु भएको छ। यहाँ बेहुलाको अर्को माइजू र दिदीले टिका लगाइदिनु धमाधम। उहाँहरू अलिक टाढाबाट आउनुभएकोले गर्दा टिका लगाएर हिँड्नलाई हतार भएर चाहिँ उहाँहरू पहिला टिका लगाइदिनु हुँदैछ र म पनि यहाँ टिका लगाइदिउँ भनेर रेडी भएर बसेको छु साथीहरू। यहाँ बेहुलाको टक्क हेर्नु, चस्मा कालो चस्मा लाएर चाहिँ म हात हल्लाउँदैछु। क्यामेराम्यानलाई चाहिँ चारैतिरबाट खिच्नु भनेर इसारा गरेको, तर नबुझेको अवस्था। अब यता पछाडि हाम्रो पालो भन्ने मलाई पालो आइसकेको छ, खबर आइसकेको छ। अब म पनि अब चढेर लाउन थालेको छु। अन्जुजी र म दुईजनाले टिका लाउँदै बेहुला बेहुलीलाई लकन्दी लकन्दीलाई लगाइदिँदैछु। यहाँ चाहिँ दिदीले भाइलाई के कानमा कुसु कुसु गर्दै बिदामा आएको होला सायद। यहाँ चाहिँ म रन्जी टिका लगाइदिँदैछु साथीहरू, राम्ररी हेर्नु होला। टिका लगाइसकेर चाहिँ हात धुनपट्टि लाग्यो। त्यहाँ पछाडि हात धोइसकेपछि दक्षिणा अन्जुजीले निकाल्दै अन्जुजीलाई राख्न दिएको छ दक्षिणा चाहिँ। र साथीहरू बेहुला बेहुलीलाई टिका लगाएर आशीर्वाद दिँदै र पछाडि दक्षिणा दिँदै छौँ हामी बुढाबुढी। हेर्नु होला यहाँ पछाडि अब कसको पालो आउनेछ टिका लाउनलाई साथीहरू। उतापट्टि हामीले चाहिँ टिका लगाइदिएपछि साथीहरू लगाइसकेपछि चाहिँ यहाँ गुरु पण्डित भाइहरू हुनुहुन्छ। उहाँको अब पालो चाहिँ कस्तो भने गुरुबालाई टिका लगाएर चाहिँ बेहुलाले चाहिँ बिदाई गर्नुपर्ने अवस्था छ गुरुबालाई दक्षिणा दिएर। त्यही भएर हामी पछाडि गुरुबाहरू चाहिँ रेडी भएर उभिनु भएको छ, जानुहुन्छ। गुरुबाहरू दुईजना हुनुहुन्छ उहाँहरूले। यता चाहिँ गफ चल्दैछ, एकदम रमाइलो गफहरू साथीहरू। यहाँ गाना बजेकोले गर्दा चाहिँ मैले गफ गरेको चाहिँ लिन सकिनँ, गफ चाहिँ मैले काटेर बनाउँदैछु साथीहरू। यहाँ गाना पनि बजिरहेछ, गाना चाहिँ अब भ्लगमा आउनु हुँदैन भनेर गफ चाहिँ मिठो मिठो भइरहेछ साथीहरू, चिन्नु होला है। अगाडि पनि मैले भिडियोमा देखाएको थिएँ बेहुला मुसुक्का जस्तै। यहाँ चाहिँ सानो बुवा चाहिँ चाहिँ सबैजना टिका लगाइसकेर चाहिँ फोटो खिच्न धमाधम। मैले भिडियो खिचेको देखेर सबैजना हात हल्लाउँदै टाटा गर्दै फोटो खिच्न व्यस्त। त्यही त हो नि अब बिहेमा नि साथीहरू। तर मैले फोटो खिच्न व्यस्त, म यतापट्टि मेरो छोरीदेखि अन्जुजी सालीहरू सबै छन्, धेरै यहाँ साली नै साली। हेर्नु होला साथीहरू, फोटो खिच्नलाई व्यस्त सबैजना सालीहरू भेना लागेर फोटो खिच्दै। यता अब नाच सुरु भयो साथीहरू, अब नाच सुरु भयो। म पनि हल्का खुट्टा उफार्दै भए पनि भिडियो लिँदै साडो भाइ सालीहरूसँग साडो भाइहरूसँग नाच्दैछु। हेर्नुलाई यहाँ चाहिँ भिडियोहरूलाई नै खिच्न लाएर म पनि खुट्टा फटेङ्ग्रा जस्तै उफ्रिँदैछु साथीहरू। कस्तो लाग्छ मेरो नाच कमेन्ट गर्नुहोला। नाच सबैको राम्रै छ होला, बिहेमा त्यस्तै हो, ग्रुपमा त्यस्तै हो। गाना चाहिँ कुन बज्दैछ भन्ने कुरा हजुरहरूलाई थाहा भएन। अब त्यही त हो, ब्लगमा गाना बजाउन मनाइ छ। युट्युबले चाहिँ गानालाई कपिराइट लगाइदिन्छ, त्यही भएर गाना नेपाली गाना हो, राम्रै गाना छ। तपाईँले सर्टकटमा बुझ्नुहोला गाना कुन बज्दैछ भनेर।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'm
त्यो पासले लियो पठाएको थियो नि। यस्तोमा हेरौँ, यहाँ कति राम्रो यसमा हेरौँ न, यहाँ न जाने फुर्केको।